ओली देउबा प्रचण्ड तीनटा टाउका छन्, यतापट्टि रवि लामिछानेज्यू, बालेनज्यू र कुलमानज्यू तीनटा टाउका छन्। यी दुवैतर्फका तीन तीनवटा टाउकाले मान्ने चाहिँ यही संविधान हो। उहाँहरू दुवैले मान्ने चाहिँ यही व्यवस्था हो। त्यसो भएको हुनाले उहाँहरू त्यो छवटै टाउका बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो।
यो नयाँ जुन शक्तिहरूको बिचेक्का भएको छ, यस विषयमा के भन्नुहुन्छ?
रवि र बालेनको मिलनलाई कसरी हेर्नु भएको छ?
रासोपामा बालेन समाहित हुनुभएको छ, अन्य नयाँ नयाँ पार्टीहरू आएका छन् जेनजी आन्दोलनपछि, त्यसलाई के भन्नुहुन्छ?
एकदमै राम्रो हो मिल्नु, तर उतातिर ओली देउबा प्रचण्ड तीनटा टाउका छन्, यतापट्टि रवि लामिछानेज्यू, बालेनज्यू र कुलमानज्यू तीनटा टाउका छन्। यी दुवैतर्फका तीन तीनवटा टाउकाले मान्ने चाहिँ यही संविधान हो। उहाँहरू दुवैले मान्ने चाहिँ यही व्यवस्था हो। त्यसो भएको हुनाले उहाँहरू त्यो छवटै टाउका बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। साँच्चैको नयाँले चाहिँ यो व्यवस्था विरुद्ध राज संस्थाको पक्षमा बोल्छ। म देशैभरिका युवा साथीहरू जसले बालेनज्यू लगायतले राज संस्थाका लागि बोल्नुहुन्छ होला भन्ने
भनेको राज संस्थाको विषयमा बोल्ने सबै नयाँ, अरू पुरानो भन्न खोज्नु भएको?
हो नि, हो नि, अरू सबै पुराना हुन्।
त्यो त झन् पुरानो व्यवस्थामा बोल्नेको पक्षमा चाहिँ कसरी नयाँ भयो?
अरू सबै यहाँले भन्नुभएको हो,
पुरानो व्यवस्थाको पक्षमा बोल्ने।
पुरानो व्यवस्था होइन नि। हामीले त 19 सालको संविधान र 72 सालको संविधानका राम्रा राम्रा कुरा मिसाएर नयाँ संविधान ल्याउनुपर्छ भनेको हो। हामीले चाहिँ जेनजीले जे भन्छ, जेनजीले राइट टु रिजेक्ट भन्छ होइन। 13 वर्ष अगाडि त्यसका लागि निर्देशनात्मक आदेश गराउने, सर्वोच्च अदालतबाट रिट दायर गर्ने र जेनजीको आवाज सर्वोच्चबाट कार्यान्वयन गराउने मान्छे त मै हो त, होइन र? जेनजीको आवाज त यो हो नि त। त्यसो भएको हुनाले उहाँहरूको मिलन जुन छ एकदमै शुभकामना छ, धेरै राम्रो हो। तर यसो भइदिएको भए राम्रो हुन्थ्यो। त्यो के भने एडभान्स्ड डेमोक्रेटिक पार्टी एडिपी, नेपालीमा उन्नत लोकतन्त्र पार्टी, हामी छोटकरीमा एडिपी भन्छौँ, एडभान्स्ड डेमोक्रेटिक पार्टी एडिपी, उन्नत लोकतन्त्र पार्टी।
हजुरको पार्टीको नाम फेरि एकचोटि भनिदिनुहोस्।
अब उहाँहरूको मिलन चाहिँ असाध्यै राम्रो हो, किनभने कि मान्छेहरूले पुरानै व्यवस्था मान्ने हो भने उहाँहरूलाई भोट हाल्नु पर्यो, पुराना अरू ओली देउबा प्रचण्डलाई होइन, पुरानै मान्ने हो भने पनि त्यहाँभित्रको चाहिँ उहाँहरूलाई हाल्नु पर्यो। अब व्यवस्था नमान।